म।
तिमी जोसुकै हौ, मलाई के मतलब, तिमी को जोसुकै हौ?
अनि मुला उचाल्ने तिमीहरू उचाल्ने, अर्कालाई उचाल्ने मृगा जस्तो बनाएर बाघ पनि तिमीहरू, तान्ने पनि तिमीहरू।
ए तिमी आफै उचालिएकी छौ, तिमी आफै उत्ताउली छौ, तिमी आफै बोल्छौ नहुने नहुने होइन, खतम, छोड्दे त्यो।
म जेसुकै हुँ, म जेसुकै हुँ, तिमीलाई एनी प्रब्लम? अनि म उत्ताउलो
तिमी आफै उचालिएकी छौ, आफै उचाल्छौ, आफै उचालिएकी छौ, अनि मलाई किन चाहिँ गर्छौ बेकार?
ओ राहुल, त्यहाँ इँटाहरू नफुटा भने के भने एकचोटि भने सुन्दैनस्?
यस्तो रिता एकछिन म्युट बस्छ त है, म उहाँसँग कुरा गर्छु कि यस्तो तपाईँलाई म।
मसँग किन कुरा, तिमीसँग कुरा गर्ने छैन मलाई, बक काम छैन तिम्रो, नचाहिने कुरा।
अनि मेरो प्रोफाइल भिजिट गर भनेको रहेछ नि त, मेरो प्रोफाइल भिजिट गर भनेको रहेछ नि त, म त रियल आइडीमा आएको छु नि त।
प्रोफाइल भिजिट के तिम्रो प्रोफाइल तिमी किन सञ्जालमा प्रोफाइलै भिजिटै गर्न नहुने के छ र तिम्रो? मैले प्रोफाइल भिजिट गरेको के हुन्छ नि तिम्रो?
ए गाइजहरू, यो प्रोफाइल भिजिट गरेर मलाई देऊ भनेर रहेछ नि त। तपाईँ वकिल हो कि न्यायाधीश हो कि तपाईँ एउटा मिलाउने मान्छे हो कि तपाईँ ठुलो मान्छे हो भनेर म बुझ्न चाहेर आएको क्या।
ए तिमी यस्ता कुरा नगर कि, तिमी त्यो अलिकति मान्छे भएपछि नि मान्छे जस्तो कुरा गर के।
कुरा त्यहाँ तपाईँलाई म एकचोटि एक मिनट तपाईँलाई म राम्रो एउटा कुरा गरौँ।
ए तिमीले कति राम्रो कुरा गरेको थियौ अस्ति, भरतजीलाई उचालेर दुनियाँ गरेर कति राम्रो कुरा गरेको थियौ तिमी त्यतिखेर।
अरे
बेकारमा तिमीसँग मेरो केही पनि लिनु दिनु छैन, तिमीलाई म चिन्दैन पनि।
आमा, तपाईँ हो क्या उचाल्ने? कति पहिले भयो, कहाँ गए, के भयो, थर के हो, घर के हो भनेर तपाईँले उचालेर त्यहाँ आइरह। हामी त बोले छैन, नबोलेको आइरह।
त्यतिखेरको विषयमा भरतजीसँग मेरो नि ल माफी भयो, ल सरी जीवनजी, म तपाईँलाई यो लक्ष्मी थापाको कारणले गर्दाखेरि म तपाईँलाई दुई चारवटा कुरा गरेँ भन्नुभएको।
त्यो त तपाईँलाई उति नै भरत भेनाले ब्लक हानेर तपाईँ साइड भएको हो। कसरी माफी माग्यो भेनाले? किन माफी माग्यो? तपाईँलाई माफी माग्यो, ब्लक हानिदिएको तपाईँलाई।
ए छोड्नु न, यहाँ दुनियाँलाई थाहा छ त यार, दुनियाँलाई थाहा छ। भेना गरे के को भेना, कतातिरको भेना?
मेरै लाइभमा, हामी लाइभमा बस्दा बस्दा ब्लक हानेको हो क्या दाइ तपाईँलाई।
सावित्रा बस्ने तपाईँको बहिनी दिदी हो, सावित्रा बस्ने तपाईँको दिदी हो। भेना कसरी, कुन साइनोले भेना, कुन आधारले भेना?
अरे तपाईँको चाहिँ कसरी दाइ भयो? तपाईँको आफ्नै आमाले पा हो? आफ्नै आमाले पा हो?
कस्तो दाइ, मैले के दाइ भने र?
ल भन्नु। अनि तपाईँको आफ्नै आमाले पा हो? तपाईँले दाइ भन्नुभएको थियो त अघि, तपाईँको आफ्नै आमाले पा हो?
मैले त सर भनेको छु, मैले त रिस्पेक्ट गरेर बोलेको छु, सर भनेको छु मैले त।
अनि सर के तपाईँलाई पढायो? टिचर हो ऊ? तपाईँलाई पढायो?
ए
कति कक्षासम्म पढ्यो तपाईँ उसँग? कुरा गर्छ सर रे, कतिसम्म पढायो तपाईँले?
यस्ता कुरा गर्छौ यार, थाक्ने कुरा नगर के, काम छैन तिम्रो काम छैन यार लक्ष्मी।
ल कतिसम्म पढायो उसलाई?
तिमी भनेको नि मान्छेलाई उचाल्ने पछार्ने काम नगर।
काम छैन अरे काम। मैले तपाईँलाई नि यति खोजी खोजी तपाईँलाई मैले कसम, जुन मान्छेलाई मैले खोजेर जुन मान्छेलाई रेस्पेक्ट दिएको हुन्छु त्यही मान्छेले बेइज्जत गर्छ यार लास्टमा मेरो। मैले तपाईँलाई यति खोज्थेँ कि तपाईँलाई मैले यति खोज्थेँ, तपाईँको यो फोटो अगाडि आउने बित्तिकै यो दाइलाई तान्नु, राम्रो मान्छे हो, राम्रो बोल्छ, राम्रो छ, सम्झाउँछ भनेर मैले बारम्बार तपाईँलाई त्यो जीवन दाई कस्तो राम्रो छ है, जता गयो नि मैले बिन्दासहरूको अनि कोलपुरेको भरत दाईहरूको लाइभमा आउँदा अनि त्यो जीवन दाई चाहिँ ठिक छ है भन्थेँ क्या मैले।
मैले के बेइज्जत गरेको छ र तिम्रो? मैले के बेइज्जत गरेको छ तिम्रो?
त्यो दिन तपाईँले मलाई मैले यति
आज फेरि हिजो ठिक लाग्ने मान्छे आज फेरि मलाई किन यसरी भन्यो, बोलायो त? यता आऊ, यता आऊ, माथि आऊ, माथि आऊ भनेर किन भन्यौ त?
बोलायो भन्दा माथि आऊ, माथि माथि आऊ भन्न पर्ने बाध्य बनायो नि त तपाईँले।
दाइ माथि आउनु तपाईँसँग नर्मल तरिकाले पनि कुरा गर्न सक्छौ त तिमीले। म आउने थिइनँ तिम्रो गेस्टमा, कसम भनेको, तिमीले होइन अलिकति आक्रोशित हिसाबले चाहिँ बोल्यौ नि, त्यही भएर म चढेको, नत्र भने म छोरी मान्छेको बरोडमा नि हत्तपत्त म चढ्ने मान्छे होइन।
हो हाम्रो दाजु कोलपुरे, कोलपुरेलाई नि लिएर आउनु पर्यो अब। लो जो सेयर गरेर बोलाउनु कोलपुरेलाई। काली पनि माथि आऊ ल, काली पनि मुस्कान पनि मेरो पहिलाकै साथी हो, मुस्कान पनि मेरो साथी हो, कोलपुरे पनि साथी हो, सबजना साथी हो, तपाईँ पनि साथी हो। तर तपाईँले मलाई, मैले तपाईँलाई यति खोज्ने मान्छे हो क्या, यति खोज्ने मान्छे हो।
मैले ए बाबा तिमीलाई मैले के भने, के भने तिमीलाई, यो चाहिँ सुनाउ न।
मलाई साह्रै मन दुख्यो क्या तपाईँसँग, साह्रै मन दुख्यो मलाई, धेरै मन दुख्यो तपाईँसँग, मलाई कसम मन दुख्यो दाइ यार।
ए हो, न किन
दाइ होला तपाईँ मेरो रेस्पेक्ट गरेर भन्छु, मन दुख्यो होइन।
नदुखाउ न, मन किन दुखाउँछ? मन भनेको आज दुख्छ भोलि सन्चो भइहाल्छ।
तपाईँले मलाई के भने त बुढो सम्हालेर बस भनेर भने, मेरो बुढो कसले सम्हाल्दै, तपाईँको बुढीले सम्हाल्दै? ल भन्नु, यति कुरा चाहिँ म बुझ्छु कि तेरो बुढो सम्हालेर बस रे, आफ्नो बुढो सम्हालेर बस। तपाईँले किन त्यस्तो भने मलाई? त्यो युट्युबमा आएको यार, मेरो घर फ्यामिलीले देखिसक्यो, मेरो सबैले देखिसक्यो, युट्युबमा आइसक्यो। ल भन, अब म किन चुप लाग्ने?
अब किन आएको त नि, अनि किन चाहिँ आएको त नि?
मलाई त तपाईँले बुढै सम्हालेर हिँड्छ, तपाईँले मेरो बुढोलाई कसले सम्हाले?
अनि तिमीलाई थाहा रहेछ त, युट्युबमा आउँदो रहेछ, बुढोले सुन्दो रहेछ, फ्यामिलीले सुन्दो रहेछ, किन बोल्न आएको त नि फेरि, किन बोल्या त?
त्यो मान्छे चाहियो नि त मलाई। बोलेकै छैन यार, तपाईँ गएर हेर्नु न रेकर्ड त मसँग नि आहा नि।
अहिले पनि आउँछ, अहिले पनि आउँछ, अहिले पनि आउँछ हेर, अहिले पनि आउँछ।
मलाई बाल भएन, अब त आओस्, मलाई बाल भएन, अब त आओस्, मलाई बाल भएन, मलाई कस्तो मलाई मन दुखेर बोले हो, मलाई अब आओस्, बालै भएन मलाई, सरी ल, आओस्, मलाई बाल भएन। किन भन्दा सबैको मान्छेले बोल्छ।
भनेपछि तिमी हेर, तिमी अब चर्चित बन्छौ जस्तो छ है तिमी। अब चाहिँ युट्युबमा, अब चाहिँ युट्युबमा तिमी आउँछौ, म तिमीसँग धेरै बोल्दिनँ हेर, म मेरो आवाज धेरै वर्ष अगाडिदेखि अब म बोल्दिनँ।
चर्चित नै हुनु छैन मलाई, यात्रा चर्चित केलाई चर्चित हुनु? म एउटा बालै भएन, मलाई बाल भएन, मलाई बाल भएन। आए नि के भयो त? मुला युट्युबमा जति भाइरल भयो नि, टिकटकमा जति भाइरल भयो नि, जति सम्पत्ति कमायो नि, मुला 10 तला माथि बस्यो नि, मरेको दिन भयो तलामै झार्ने हो, मरेको दिन त्यही बाँसमा लगाएर कात्रो हालेर लिएर गएर देवघाटमा लगेर फालिदिने हो, जलाएर आउँछन् मलमतिर सबै फर्केर। के घमण्डा किन गर्नु छ? सम्पत्ति केलाई चाहियो? भाइरल हुन केलाई छ? भाइरल हुने मान्छे के काम गरे छैनन्?
आएको छन् खाना गम गम साथमा हुन्छ होइन। मलाई रिसाए पनि यस्तै हो, मलाई हेर्नु म रिसाउँदा पनि यस्तै हो, खुसाउँदा रुँदा हाँस्दा मलाई रुन अहिलेसम्म रोएको थिइनँ, यो दाइले रुवाए क्या मलाई फर्स्टचोटि। मलाई त्यस्तो भन्यो नि तपाईँले, मलाई
फेरि के भन्यो अरे यो दाइले रुवायो अरे? मैले कसरी रुवाएँ तिमीलाई भन त?
रुवाए तपाईँले फर्स्टचोटि रुवाए कि तपाईँले के भने आफ्नो बुढो सम्हाल अरे, आफ्नो घरबार सम्हाले। तपाईँलाई यति
त्यतिखेर त तिम्रै अगाडि भने हो त। अनि युट्युबमा गएर सुनेर अनि अहिले मन दुखाएर हुन्छ? तिम्रै मुखमा भनेको, तिम्रै अगाडि भनेको, त्यतिखेर मन दुखाउनु पर्ने हो नि त तिमीले।
ए सुन्नु
आज यत्रो दिनपछि, हप्ता दिनपछि, आज आएर हप्ता दिनपछि तिमी चाहिँ किन मन दुखाएको?
भरत भेनानी आउनु न, आज कति खाना परेको तपाईँलाई भेट्न। मैले त तपाईँलाई हप्ता दिन अगाडिदेखि खोजिरहेको छु।
तिम्रै सामने भनेको, भरत सरकै रोडमा गएर मैले भनेको, मलाई ब्लक हानिदिनु भयो भरत सरले होइन? तिम्रै अगाडि भने हो त त्यो।
बलक मलाई त यता सिधै कुरा, म तपाईँसँग 5 मिनट बोल्न मिल्छ तपाईँसँग? मैले
तिमी के भएको हौ? तिमी के भएको तिमी भन त?
पुरै दाइ अरे यो मेरो यो मान्छेले पुरै भिडियोहरू बनाएर यता म बोलेकै छुइनँ, म धेरै बोलेँ अरे यताउता बोलेर ऊ बोलिरहेको छ, म तपाईँसँग बोल्यो भनेर त्यसलाई नै इस्यु बनाएर ठुलो बनाइदिएर बुढा सम्हालेर बस्ने, प्रोफाइल भिजिट गरेर। म रे मेरो घर गोर्खा, म चितवन बस्छु होइन, मेरो माइत गोर्खा, मेरो घर झापा, म चितवन बस्छु। अब तपाईँलाई मेरो रेल आइडी छ, रेल उयो छ, मेरो बच्चाको र मेरो फोटो थियो, सबैजनाले कोलपुरीहरू सबैले होइन बच्चाको फोटो नराख भनेर मेरो फोटो राखेको छु, सबै मेरो रेलै छ। तपाईँलाई एड्रेस चाहिन्छ, नागरिकताहरू, बेदर्ता, बस्ने ठाउँ यहाँ अगाडि ल देखा, सबै देखायो भने म देखाइदिन्छु।
मैले मागेकै छैन तिमीलाई, मैले मागेकै छैन केही तिमीलाई, तिमीसँग मलाई अधिकारै छैन तिम्रो एड्रेस माग्नु, तिमीलाई उ गर्नु, मैले तिमीलाई चिन्नु मलाई जरुरतै छैन, आवश्यकै छैन।
के गर्नु सक्छ तपाईँले? के गर्नु सक्छ मलाई ल भन्नु त? के गर्नु सक्छ? होइन तपाईँलाई भर्खर मेरो सब लोकेसनै ट्याग गरिदिन्छु क्या, तपाईँले आउनुहोस्, आउनुहोस् न त।
किन यस्तो कुरा गरेको? नाइ नाइ, म त छोरी मान्छे भनेदेखि 10 कोस टाढा बस्ने मान्छे हो म त।
अनि 10 कोस टाढा बस्ने मान्छे चम्चे हुन्छन्, 10 कोस टाढा बस्ने मान्छेले कुरा लाउँछन्, यता कुरा उता, उता कुरा यता, उचाल्छन् मान्छेलाई।
छोरी मान्छे म हाई हेलो त गर्दैन इनबक्समा। तिम्रो कुरा के गरे ल प्रमाणित गरिदेऊ ल, कस्तो कस्तो यताको कुरा यताउता।
अनि मैले त्यही भएर तपाईँलाई भने,
तिम्रो कुरा के कुरा गरे भन त?
तपाईँले ओइ गाई छ अरू यो यसको प्रोफाइल भिजिट गरेर मलाई दिए अरे, तपाईँको गाइजले के गर्यो?
होइन, तिम्रो कुरा के गरे भन न, यो कुरा चाहिँ भन न।
भेट्यो? भेटाइदियो मलाई भेटाइदियो, तपाईँसँग
तिम्रो के बौलाएको तिमी, के हिसाबले बोल्दैछौ हौ तिमी?
भेटाइदियो। यहाँ सुन्नु, म तपाईँसँग सबभन्दा पहिला 2 मिनटमा छोटो कुरा गर्छु होइन। एउटा कुरो, तपाईँ पनि कसैको छोरा हो, म पनि कसैको छोरी हो, तपाईँको पनि आफ्नो लाइफ छ, मेरो पनि आफ्नो लाइफ छ, दुःख सुख आफ्नो ठाउँमा छ।
तिमी मलाई चाहिँ यो गर्नुको कारण के हो, रिजन के हो भन भन त?
अनि मैले आएर तपाईँ
तिमीलाई के भाइरल, साँच्चै भाइरलै हुन मन लागेको हो लक्ष्मी भन होइन?
ए भगवान, मैले भाइ यो मान्छे कुरा सुन्छ 2
तिमीलाई पपुलरै गरिदिनु पर्ने हो?
के भयो के भयो?
मिनट।
बिजी थिएँ, कम्प्युटरमा थिएँ, अब भन त के भयो?
मेरो मैले।